फर्स्ट फायर अब चाहिँ मबाट खोल्ने भन्ने थियो।
ए, फर्स्ट फायर नै
हजुर, फर्स्ट फायर मबाट सुरु। ढल्यो भन्यो त्यसले होइन।
आर्मीले तपाईँ ढल्ने बित्तिकै
हजुर, ढल्यो ढल्यो, हजुर ढल्यो ढल्यो भन्यो, त्यो अगाडि बट भन्यो अर्कालाई।
त्यो कमान्डरले, त्यहाँको कमान्डरले
हजुर, त्यहाँको कमान्डरले। त्यसपछि मैले के गरेँ भने रुलिङ गर्नु लागेँ। एकदम फायर गरिरहेको छ, हाम्रो आर्मीबाट पनि हाम्रोबाट पनि फायर भइरहेको छ, माथि अब चाहिँ हेलीबाट पनि चाहिँ फायर गरिरहेको छ सर।
आर्मीबाट पनि
अब चाहिँ पिसाब फेरेर नै खाइयो सर, पिसाब फेरेर आफ्नै पिसाब, पानी नभएर पिसाब फेरेर खाइयो सर आफ्नै बाँच्नको लागि।
ओहो, पानी नभएर त्यो बाँच्नको लागि रगत बढी बगेर है सर, भने चाहिँ
हजुर, टाउको उठाउन सक्दैन, माइनहरू चाहिँ ग्रेनेडहरू चाहिँ लोटाइदिन्थ्यो सर। हामीहरू मुखमाथि आउँथ्यो ग्रेनेडहरू, हामीले ग्रेनेड छोप्दै फाल्दै गर्थ्यौँ तलतिर। खुट्टाको अवस्था मेरो यसरी आउँथ्यो, कानामाथि यसरी आउँथ्यो, ठ्याक्कै यसरी खुट्टा माथि अब चाहिँ लोट्दै जाँदाखेरि अब यहीँ मेरै अब अनुहारमा यहाँ काँधमाथि बस्न आउँथ्यो सर आफ्नै खुट्टा।
यो खुट्टा भाँचिएर माथितिर आउँथ्यो आफ्नै खुट्टा
यिनी अब चाहिँ आफसे आफ भागे बसालेर चाहिँ यस्तो कभरमा बसाले सर।
तपाईँलाई भागिहाले।
हजुर, कभरमा बसाले भागिहालेँ। अब चाहिँ किन जान्छु मलाई लख, म पनि चाहिँ बाँच्ने मान्छे छु, मलाई मेरो लड्दै लड्दै म तल खोला गएर परान लिन्छु भन्ने थियो मेरो।
ए है
लड्दै आफसे अब लडेर तल अब चाहिँ लड्दै लड्दै जाने, तल चाहिँ खोलामा जाने।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद छ।
अहिले पछिल्लो समयको दिनहरू चाहिँ घरमा कसरी बिताउनु भएको छ सर? खारा ब्यारेकको एकजना घाइते, त्यो पनि सिकिस्त घाइते सर होइन, पहिलो खाराको चाहिँ घाइते, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सन्दीपजी?
अहिले चाहिँ अब मैले अब जस दुःखमय बितिराखेको छ घर गृहस्थी।
हजुर।
अब चाहिँ आफ्नो मेरो परिवार पनि चाहिँ अपाङ्ग नै छ, पित्त थैली काटी फालेको छ।
ए ए हजुर,
र त्यसै कारण अब मैले अब चाहिँ आफ्नो परिवारलाई पनि अब हेर्नुपर्ने कारणले गर्दाखेरि मेरो चाहिँ नाजुक अवस्था छ अहिले।
ए हजुर,
किन भन्दाखेरि अब खुट्टा पनि सिधा छ, अब चाहिँ फोल्डिङ हुँदैन, राम्रोसँग काम गर्न सकिँदैन,
हो हो हो। तपाईँ राम्रोसँग पनि हिँड्न सक्नुहुन्न नि सर?
राम्रोसँग हिँड्न सकिन्न। छोट अब खुट्टा उति 4 इन्च छोटा छ फेरि।
4 इन्च छोटा है सर।
हजुर सर,
यो खाराको चिन्ह, पहिलो खाराको होइन, 2059 साल जेठको 8 गते है सर।
खाराको चिन्ह हो यो, पहिलो खाराको 2059 जेठको उति 8 गते। हजुर सर,
त्यो लडाइँको चाहिँ तपाईँ सिकिस्त घाइते।
सिकिस्त घाइते लड्यो।
अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
घर परिवारमा अहिले म र मेरो परिवार, त्यसपछि छोरो र अब छोरी छन् अहिले दुईटी।
हजुर, ए हजुर। तपाईँसँग धेरै विषयमा कुराकानी गर्नु छ। म तपाईँलाई चाहिँ दर्शकहरूलाई कति पनि ढिलो नगरेर तपाईँले आधा शरीर गुमाएको, त्यो रगत बगाएको रुकुम खाराको ब्यारेकमा पुर्याउन चाहन्छु।
हजुर
तपाईँहरू चाहिँ त्यति बेलामा तपाईँ चाहिँ एसल्ट ग्रुपको कमान्डर पनि होइन सर, ए मुख्य टिमतिरको, अनि तपाईँहरू चाहिँ लिस्ने गाम हुँदै आउनु भएको थियो होइन सर?
हजुर हजुर, लिस्ने काम हुँदै अब सुनबाङदेखि अब चाहिँ घरती गाउँबाट चाहिँ यो जुल्न्याटा खौला निस्केर जुल्न्याटाबाट अब चाहिँ साइड रोड रोडै अब तल्लो साइडबाट पसेर रोड रोडै पसेर।
हजुर हजुर। ए तल रोड रोड होइन सर? तपाईँहरूलाई तालिममा के के भन्ने थियो सर खारा ब्यारेकको विषयमा?
खारा ब्यारेकको विषयमा अब चाहिँ बङ्करहरू चाहिँ ऊ छन्, करस छन्।
ए
तपाईँहरूले अब चाहिँ अलिकति त्यसमा राम्रोसँग ध्यान पुर्याएर चाहिँ एसाल्ट ग्रुपहरूले क्रसिङ फायर गर्नुहोला तपाईँहरूले पनि। र तपाईँहरूले अब चाहिँ भूमिगत सुरुङहरू पनि छन्, त्यो भूमिगत सुरुङलाई त अलिकति ख्याल गरेर र यो विद्युतीय लाइन पनि अब चाहिँ त्यहाँ जोडन गरेको छ भन्ने कुरा गरिरहेको थियो।
हो, ए ए सबै थियो होइन सर तालिममा त्यो?
हजुर हजुर, त्यसरी अब चाहिँ दिनुभएको थियो हामीलाई।
ए
दिइसकेपछि हामीले अब त्यही अनुसार आयौँ। र
ए तपाईँको कमान्डर चाहिँ को सर त्यति बेलामा?
त्यही बेला हाम्रो कम्पनी कमान्डर हिमाल हुनुहुन्थ्यो, बटालियन अब भिसी हाम्रो राजेश हुनुहुन्थ्यो, पासाङजी चाहिँ कमान्डर हुनुहुन्थ्यो।
हिमाल। कमान्डर हो,
त्यसरी अब चाहिँ बटालियन भिसीको कमानमा अब चाहिँ एउटा कम्पनी गएको थियो राजेशको कमानमा, र हाम्रो चाहिँ मेन कमान्डर अब चाहिँ प्लाटुन कमान्डर भनेको हिमाल हुनुहुन्थ्यो।
हजुर, हिमाल है, हिमाल श्रेष्ठ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ कति समयसम्म चाहिँ त्यहाँ तालिमको व्यवस्था थियो सर? लगभग प्रशिक्षण चाहिँ रुकुम खाराको पहिलो हान्दाखेरि चाहिँ कति धेरै गर्नुभयो सर तालिम जम्मै?
हामीलाई 1.5 घन्टा दिएको थियो तालिम। हजुर, 1.5 घन्टा मात्रै सर्टकट रूपमा हुन्थ्यो।
ए भन्नाले चाहिँ त्यो पुरै नक्सा सक्सा बनाएर होइन कि?
हजुर, नक्सा पनि देखाइदिन्थ्यो। अब चाहिँ त्यो अब हजुर दिएर अब चाहिँ माटाको यस्तै अब चाहिँ बालुवा छ, त्यस्तै ढिस्काहरू राखेको हुन्थ्यो।
ए नक्सा देखाउँथे। ए ए ए
त्यसमा अब चाहिँ यो अर्को यो छ, यो यहाँबाट योमा जानुपर्छ तपाईँहरू, यो पोइन्टमा गएपछि यो पोइन्टले लाई दबाउनुपर्छ भनेर त्यसरी अब सिकाउनुहुन्थ्यो हामीलाई।
ए हजुर, सिकाउनु भयो होइन?
त्यसरी अब सिकाउँदाखेरि हामी हजुर सिकाउनु भयो।
हजुर,
राजेशले सिकाउनु भयो, अनि हाम्रो कम्पनी कमान्डरले सिकाउनु भयो।
ए बङ्कर यहाँ छ, यहाँनिर डाँडो छ, यहाँनिर ढुङ्गा छ, सबै सिकाउनु भएको थियो।
हजुर, सबै सिकाउनु भयो। र त्यसमा अब चाहिँ भूमिगतहरू छन्, अब चाहिँ त्यहाँ हामीले देख्न सकेनौँ।
बङ्कर चाहिँ भूमिगत छन् भन्ने थियो।
हजुर, भूमिगतहरू छन्, त्यहाँ हामी देख्न सक्दैनौँ, सकेनौँ र हाम्रो चाहिँ राम्रो ऊ आएन, अलिकति रिजल्ट आएन भन्ने कुरा गर्नुहुन्थ्यो।
ए पछि चाहिँ
हजुर, त्यो पनि हामीले चाहिँ यो अछाम हानेर अछामबाट आएर अब चाहिँ त्यता लिख्ने काम हुँदै अब चाहिँ त्यो हान्दै आएर अब चाहिँ त्यहाँ एक्कासी हान्नुपर्छ नभन्ने भएर अब चाहिँ त्यसरी आयो।
हजुर भन्ने नै भयो भने सर। तपाईँले अछाममा चाहिँ आफ्नो मान्छे पनि छोड्नुभयो त्यहाँ सर?
हजुर, मेरो दाइ साइला।
आफ्नै दाइ?
हजुर, म अछाममा पनि घाइते भएको हो।
तपाईँ अछाममा पनि हो सर?
हजुर, घाइते भयो।
अछाममा पनि अलिकति जोडाउनु सर, अछाममा चाहिँ तपाईँ घाइते कसरी सर? त्यसपछि हामी फेरि खारामा फर्क्यौँ ल।
अछाममा चाहिँ मेरो दाइ र मेरो चाहिँ एसाल्ट ग्रुप, दाइ पनि एसाल्ट ग्रुपमा हुनुहुन्थ्यो कमान्डर, म पनि एसाल्ट ग्रुपकै कमान्डर थिएँ।
हजुर। ए हजुर
हजुर, त्यसपछि अब चाहिँ हाम्रो एकजना बिचको चाहिँ एसाल्ट कमान्ड गर्ने मान्छे अब चाहिँ हाम्रो म्याग्दीको हुनुहुन्थ्यो।
हजुर।
उहाँले अब चाहिँ ब्याग हुनुभएछ, उहाँ ब्याग भइसकेपछि अब दुईवटाको तिनवटाको आर्क अब दुई भाइले ओगट्दाखेरि सम्हाल्नु पर्ने भयो।
ए सम्हाल्नु पर्ने हो। कति बजीतिर सर?
त्यो हाम्रो लगभग 1 बजेतिर चाहिँ आक्रमण भयो।
मध्यतिर होइन?
हजुर, 1 बजेतिर आक्रमण भएको हो।
त्यसपछि के भयो सर?
त्यसपछि अब चाहिँ हाम्रो साइलो, मेरो साइलो दाइलाई एलएमजी आर्कले अब चाहिँ छातीमा गोली लागेर ढलिहाल्नु भयो।
तपाईँको दाइ तपाईँको अगाडि होइन सर?
हजुर हजुर, म दुई भाइ अब सँगै एउटै आर्क, उहाँ पनि एसाल्ट ग्रुपको कमान्डर हुनुहुन्थ्यो, म पनि त्यही थिएँ।
ओहो,
त्यसपछि अब मेरो दाइलाई अब ढलिसकेपछि म अब चाहिँ त्यसको बदला लिन्छु भनेर हजुर देखिसकेपछि अब म अगाडि बढ्नुपर्छ, मेरो दाइको बदला लिनुपर्छ भनेर म अगाडि बढेँ।
थाहा पाउनुभयो तपाईँले दाइ ढल्नु भनेर? ए ए
बढिसकेपछि मलाई पनि यही खुट्टाको यहाँ कम्मरमा लागेको छ गोली, लागेर अब म पनि अब चाहिँ घाइते भएर अब पछाडि हजुर आर्मीको ब्यारेकमा
आर्मीकै ब्यारेकमा। ओहो, त्यसपछि तपाईँहरू फर्किनुभयो?
हजुर फर्की मलाई अब चाहिँ सप्लाई गरे पछाडि साथीहरूले।
ए घाइते भएपछि।
हजुर, त्यसपछि अब आफ्नो अब चाहिँ दाइलाई उहीँ छोडेर दाह संस्कार गरेर आफू फेरि आएँ यतातिर, ब्याक भएँ।
हजुर हजुर
ब्याक भइसकेपछि अब त्यहाँको चाहिँ आउनुभयो थियो। त्यस्तै गर्दै अब चाहिँ रातारात होइन 1 महिनासम्म हिँडेर अब चाहिँ आफ्नो गन्तव्यतिर पुग्यो भनौँ।
हजुर हजुर।
त्यहाँबाट आइसकेपछि अब यहाँ खारा आइयो सर।
लिस्ने काम हुँदै यता खारा आउनु भएन सर? खाराको यात्रा चाहिँ कहाँबाट सुरु भएको थियो सर? हामी 0 पोइन्टबाट सुरु गरौँ न खाराको यात्रा चाहिँ।
हाम्रो म पहिले अब चाहिँ सर त्यहाँबाट आइसकेपछि हाम्रो यहाँ शोकसभा भयो हाम्रो दाइको शोक, हजुर यहीँ पारे मेलचौरमा।
ए हजुर, गाउँमै सर? ए हजुर।
त्यसपछि त्यहाँबाट 81 अब चाहिँ खबर आयो सर।
ए
आइसकेपछि पिपल आउनु पऱ्यो भन्ने कुरा भयो।
फर्मेसनबाट खबर आयो।
हजुर, पिपल आउनु पऱ्यो, तुरुन्त आउनु पऱ्यो अब सन्दीपजी भन्ने कुरा गऱ्यो मलाई।
त्यति बेला खबर केबाट आउँथ्यो सर?
गरिस् त्यो चिटीबाट मान्छेबाट, हजुर मान्छेबाट आउँथ्यो, त्यो चिठी ल्याएर आउँथ्यो।
मान्छे मार्फत, चिठीबाट? चिठी चाहिँ ल्याइदिनुहुन्थ्यो।
आइसकेपछि अब चाहिँ त्यसको अब चाहिँ चिठीलाई अब चाहिँ मैले उ गरेर आधार मानेर अब चाहिँ हिँडेँ सर।
हजुर, आधार मानेर।
अब चाहिँ किन हिँड्नु पऱ्यो भन्ने कुरो भन्दाखेरि अब मेरो दाइ अब छोडी फालिएको छ।
ए शोक आफ्नै घरको दाइ होइन सर?
हजुर, आफ्नै मेरो दाइ, त्यसो दाइको चाहिँ बदला म जताबाट जहाँ भए पनि लिनुपर्छ भनेर म हिँडेँ सर।
हजुर हजुर। ए
चाहिँ घाइतेको शरीरलाई पनि हिरालेर अब चाहिँ त्यसको पिपल पुगेँ।
हिँडिहाल्नुभयो, पिपल पुग्नुभयो,
पिपलबाट अब चाहिँ हजुर त्यहाँ भइसकेपछि अब यस्तो ठाउँ हान्ने है भन्ने कुरा थाहा भयो सर।
त्यो थाहा भयो सर अब। ए
भइसकेपछि अब त्यो भनिसकेपछि ल हुन्छ तयार भइयो सर।
तयार हुनुभयो।
अब शरीर घाइते छ, घाइते पनि अब चाहिँ घाइते होइन, म घाइते छैन, म सकुशल छु भन्ने मेरो आँट भयो सर।
शरीर त घाइते छ जस्तो लाग्यो। हो,
त्यसरी म चाहिँ लडाइँको अब ब्याटलमा घुम्न पुगेँ।
यतै पिपलबाटै जानुभयो सर तपाईँहरू?
पिपलबाट अझ त्यो त उहाँ हुँदै थबाङ हुँदै घुम्ने फेरि त्यति धेरै।
ए यता थबाङबाट घुम्नुभयो।
हजुर, त्यसरी घुम्ने हेर्नुहोस्।
ए बेलुकी कति बजीतिर आइपुग्नुभयो सर खारामा?
खारामा हामी 1 बजेतिर आयौँ सर, राति 1 बजेतिर पुग्यौँ।
ए राति नै। ए हजुर।
हजुर 1 बजे, हजुर 1 बजेतिर अब चाहिँ फर्स्ट फायर अब चाहिँ मबाट खोल्ने भन्ने थियो।
त्यसपछि चाहिँ फायरिङ सुरु भयो। ए फर्स्ट फायर नै।
हजुर, फर्स्ट फायर मबाट सुरु। त्यसपछि अब चाहिँ मसँग चाहिँ ऊ थियो, यो चाहिँ एसएलआर नै थियो।
ए कुन हतियार थियो सर तपाईँसँग? हजुर, एसएलआरबाट फायरिङ हानिदिनु भयो।
हजुर, एसएलआरबाट फायरिङ हान्ने सर। त्यसपछि अब ओपनिङ फायर मबाट भयो सुरु।
ए ओपनिङ फायर तपाईँबाट भयो। हजुर, त्यसपछि के भयो सर लडाइँको अवस्था खाराको?
त्यसपछि अब सर के गर्ने अब भनौँ, अब चाहिँ लडाइँ चाहिँ एकदम भयावह भयो, एकदम ऊ भयो, ठुलै अब चाहिँ भयो। त के भन्दाखेरि अब दुई अब उतातिरबाट पनि अब चाहिँ एकदम फायर गरिरहेको छ, हाम्रो आर्मीबाट पनि हाम्रोबाट पनि फायर भइरहेको छ, माथि अब चाहिँ हेलीबाट पनि चाहिँ फायर गरिरहेको छ सर।
आर्मीबाट पनि?
अब चाहिँ त्यही बिचमा पनि हामी हजुर धेरै हान्यो चाहिँ आफ्ना अब हजुर टाउको उठाउन सक्दैन, माइनहरू चाहिँ ग्रेनेडहरू चाहिँ लोटाइदिन्थ्यो सर।
ओहो, आर्मी त असाध्यै हान्यो भन्ने छ नि सर, टाउको उठाउन सकिन थियो भन्ने छ नि
हामीहरू मुखमाथि आउँथ्यो ग्रेनेडहरू, हामीले ग्रेनेड छोप्दै फाल्दै गर्थ्यौँ तलतिर।
माथिबाट गिर्नेटले।
त्यसरी चाहिँ हजुर ग्रेनेड आउँथ्यो लोटाइदिन्थ्यो सर। हेर्नुहोस् सधैँ अब हामीहरू नै आउँथ्यो कि अब चाहिँ त्यहीले गर्दाखेरि हाम्रो धेरै साथीहरूलाई क्षति भयो सर।
ओहो, क्षति भयो। त्यहाँ त ओपनिङ फायर भएदेखि नै सुरु भयो, क्षति भयो नि सर।
सुरु क्षति भइसक्यो सर। के गर्ने अब चाहिँ साथीहरू ढलिरहेको छ, अब चाहिँ कमान्ड ग्रुपले अब चाहिँ अगाडि बढ बढ भनिरहेको छ।
हो, ए कमान्डर ग्रुपले चाहिँ अगाडि जानुहोस् है भनिरहेछ।
हजुर कमान्डर ग्रुपले त अब चाहिँ पेलिरहेको छ, त त्यो पेल्दै पेल्दै हो भने पेलिने हुनुपर्ने भयो सर।
तपाईँहरू चाहिँ तपाईँहरूको जस्तो सर टिम चाहिँ एक दुईजना क्षति हुन्छ, फेरि टिम मिलाउँदै अगाडि बढ्दै हो सर, अर्को टिम पछाडि बढ्नु तपाईँ।
अर्को थप्नुपर्छ सर पछाडि अब चाहिँ ग्रुप। हजुर जस्तै अब मेरो दुईजना साथी ढल्यो अगाडि, हजुर ढलिसक्यो, त्यो चाहिँ माथिबाट ग्रेनेड लोटाइदियो सर।
ए ढली सर, त्यो कस्तो अवस्थामा सर?
ग्रेनेड लोटाइ
ए यो फायरिङ भएको तत्कालै सर,
तत्कालै चाहिँ त्यो जालीमा पुगिसकेपछि जालीमा आयो, हजुर जालीमा पुग्ने बित्तिकै ग्रेनेड लोटाइदियो माथिबाट।
जालीमा पुग्ने बित्तिकै?
लोटाइसकेर अब चाहिँ दुईजना साथी त्यो भइहाल्नु भयो।
तपाईँको हिसाबहरू?
हजुर मैले भने माथिबाट ग्रेनेड लोटाइदियो कभरमा जानुहोस् भन्ने बित्तिकै ड्याममै पड्किहाल्यो क्या।
ओहो हो, दुईजना त्यही ठाउँ ठाउँ
त्यसरी दुईजना त्यही ठाउँको ठाउँ भयो, तिनलाई अब चाहिँ पछाडि ब्याक गरेर सर।
तपाईँको एसल्टको
हजुर एसल्ट ग्रुपको। त्यसपछि अब अर्को हजुर पछाडिको एसल्टलाई दुईजना पठाइदियो अगाडि भने
तपाईँले थप्नुभयो फेरि। त्यो कसरी हुन्थ्यो सर? त्यो चाहिँ तपाईँहरू खबर हुन्थ्यो कि कराएर भन्नु पर्थ्यो सर?
त्यो हुन्थ्यो सर। अब चाहिँ हाम्रो रनर पनि हुन्थ्यो।
रनर हुनुहुन्थ्यो?
हामीले के भन्थ्यौँ भने चाहिँ अब मेरो साथी ढल्यो भने चाहिँ आगो भन्ने हुन्थ्यो, कोड भाषा पनि हुन्थ्यो सर होइन।
ए ए कोड भाषा, ए आगो आगो भन्ने।
त्यसरी आगो आगो अब चाहिँ भने चाहिँ कति भने अब दुई आगो भन्ने हुन्थ्यो होइन।
ए
त्यसरी अब चाहिँ अगाडि बढाउँथ्यौँ सर त्यो।
तपाईँले दुई आगो भन्नुभयो, दुई आगो ल्याइदियो फेरि।
हजुर दुई आगो भनेपछि अब चाहिँ दुईवटा अगाडि बढाइदियो, अब चाहिँ दुईवटा पास हजुर टिम मिलाएर अगाडि जानु पर्थ्यो सर।
ए त्यो टिम मिलाएर अगाडि बढ्नु फेरि। त्यति बेलासम्म वरपर पनि क्षति भइसकेको थियो होला नि सर तपाईँको एसल्ट बाहेक पनि?
हजुर अरू हजुर अरू अन्यमा पनि अब चाहिँ ढलिरहेको थियो सर। के गर्ने अब चाहिँ लडाइँ हो, लडाइँमा नलडौँ, अब चाहिँ साथीहरूलाई चाहिँ छोडिदिउँ, आफ्नो आफूलाई पनि क्षति हुने, अब त्यसको बावजुद पनि जानुपर्ने भयो अगाडि।
ओहो हो, क्षति हुने हो। त्यसपछि के भयो सर? त्यसपछि तपाईँ त अझै अगाडि बढ्नुभयो नि त होइन?
हजुर अझ अगाडि बढ्यो, अगाडि बढिसकेपछि बङ्करमा गइयो सर।
ए आर्मीको बङ्करमै हो?
बङ्करमै पुग्यो सर। हजुर त्यो तारेकार काटिसकेपछि बङ्कर नजिकै थियो सर होइन।
ए
अलि त्यो भूमिगत बङ्कर जस्तै अब के जस्तै अब चाहिँ त्यसमा पस्यो, टनल हुन्छ नि एउटा टनल वाक पनि हुन्छ, त्यसमा पनि पस्यो।
ओ हजुर, कुलो जस्तोमा।
हजुर कुलो जस्तोमा पस्यो हेर्नु सर होइन।
त्यो सर अलिकति है सर, तपाईँहरूले त्यो तारबार पनि आफैले काट्नु पर्थ्यो,
हजुर कैँची हुन्थ्यो हामीसँग,
एसल्टले नै काट्नु पर्थ्यो, अर्को प्राविधिक टिम होइन?
एसएलटीले काट्ने, अर्को होइन सर।
ओहो,
उयो एसएलटी ग्रुपले काट्ने, कैँची आफूले
त्यो तार काट्दै गर्दाखेरि त तारमा पनि फायरिङ त भयो होला नि सर?
फायरिङ भइरहेको छ सर। अब चाहिँ एउटाले काट्नुपर्ने, अब चाहिँ अर्काले फायरिङ गर्ने। अब चाहिँ त्यो जस्तै अब म एसएलटी कमान्डर भएँ, मैले त्यो तार काटिदिनु पऱ्यो।
हो।
त्यसपछि अब चाहिँ अरू टिमलाई अब चाहिँ त्यो तार उता छिराउनु पऱ्यो सर।
ओहो, अरू टिमले चाहिँ दिपछि गर्दा छिराउने। कतिको मजबुत हजुर खारा ब्यारेको त्यो तारबार चाहिँ
धेरै मजबुत थियो सर। अब चाहिँ त्यो त्यतिको मजबुत चाहिँ हामीले तार हामीले कहीँ पनि फेला पारेनौँ सर त्यस।
त्यो ब्यारेकमा लामो गरेर बिछाएको थियो भने चाहिँ नि सर
हजुर लामो चाहिँ यस्तो रिङमा पनि थियो सर होइन।
त्यो फोल्डिङवाला?
हजुर फोल्डिङवाला रिङमा।
हो।
त्यसपछि त्यसरी गर्दाखेरि त्यो कटिङ गर्दाखेरि त्यो रिङवाला त स्वाट्टै जाने रहेछ सर।
ए वारेर जाने रहेछ सर?
हजुर वार्रै जाने रहेछ। त्यसपछि अब त्यो अर्को चाहिँ त्यो बिछ्याइहाल्यो, त्यो अलिक त्यो त गाह्रो पर्ने सर त्यस।
त्यो बेलेट जस्तो तार।
हजुर बिलेट जस्तो थियो, त्यसले अब चाहिँ समस्या पार्थ्यो सर।
ओहो, त्यसपछि तपाईँहरू भित्र छिर्नु भने सर, त्यसो बङ्करमा बस्नुभयो, त्यहाँबाट कति समय लड्नुभयो सर?
भित्र छिर्यो हजुर बङ्करमा पस्यो। बङ्करमा त्यहाँबाट हामी चाहिँ बिहान 3 बजेसम्म लड्यौँ।
3 बजीसम्म।
हजुर 3 बजेसम्म लड्यौँ।
त्यो बिचमा त असाध्यै भीषण भयो नि सर, हल्ला खल्ला छ होला होइन?
भीषण भयो धेरै, अब चाहिँ हल्ला खल्ला भयो। उनी पनि अब चाहिँ उनले पनि अब चाहिँ खाए, अब चाहिँ हामीलाई जितिसके चाहिँ भनेर अब चाहिँ हेलिकप्टरबाट तिनखा बुलेट सकिसकेको थियो सर।
पछि चाहिँ फायरिङ कम भएको थियो।
त्यसपछि हजुर फायरिङ कम भयो, अब चाहिँ हेलीबाट फेरि खसालिदियो क्या वहीँ बङ्करमा तिनीहरूको।
ए गोलीगट्ठाहरू
त्यसरी अब चाहिँ हजुर हेलीबाट पनि हानिदिन्छ म सेलहरू, अब मोटरका सेलहरू हामीलाई आर्मीले माथिबाट सेल हानिदिन्छ हामीलाई।
तलबाट आर्मीले।
अब चाहिँ हेली अब चाहिँ पखाल्छ पर।
हेली त आउने बित्तिकै त थाहा हुन्थ्यो होला नि सर, अब हान्यो हान्यो भन्ने हुन्थ्यो होला नि।
हजुर ए हुन्छ टाढैबाट हान्न लाग्थ्यो सर। अब चाहिँ उसले चाहिँ तलबाट चाहिँ भेरी लाइट फालिदिन्थ्यो र सर, त्यो उज्यालो हुन्थ्यो, त्यसले माथिबाट अब चाहिँ हेलीबाट हेरेर फेरि त्यहीँ हान्ने क्या।
त्यो उज्यालो चाहिँ यस्तो उज्यालो हुन्थ्यो कि दिउँसो यस्तै हुन्थ्यो भन्ने छ,
यस्तै यस्तै हुन्थ्यो सर, उज्यालो हुने। अब चाहिँ हामी अब चाहिँ कभर अब लिनु पऱ्यो हजुर।
छपक्कै बस्ने बेला होइन।
त्यसरी अब चाहिँ भयो सर।
ओहो, तपाईँ घाइते चाहिँ कति बजीतिर सर? अब तपाईँ घाइते
घाइते म चाहिँ सर पहिले त अब ग्रेनेडको छिर्का लाग्यो, यहीँतिर लागेको थियो।
त्यसपछि अब पछाडि अगाडि हजुर गिर्ने लागेको थियो छिर्का, ब्याग भएन म सर, ब्याग भएन।
अरे यो खुट्टामा लाग्नुभन्दा अगाडि पनि घाइते बस्नु भएको छ, तर तपाईँ चाहिँ ब्याक हुनु भएन।
म चाहिँ त्यहीँ लडिराखेँ। अब चाहिँ साथीहरूलाई अगाडि बढाइराख्यो। त्यो दुखाइ त अब सामान्य, अब त्यो लडाइँको बिचमा अब दुखाइ त्यस्तो मलाई दुखाइ लाग्दैन थियो सर।
दुखाइ त थियो होला नि सर होइन?
अब चाहिँ अझै हजुर त्यो पनि अब कमान लिएको, अब त्यसले गर्दाखेरि पनि हजुर 6 जनाको ग्रुप थियो।
तर एउटा कमान्डर फेरि होइन, त्यही त तपाईँको टिममा कम्ती पनि 5-6 जना त हुनुहुन्थ्यो होला, 6 जना टिम। हजुर,
6 जनामा अब चाहिँ 2 जना ढलिसकेपछि 2 जना थप्यो सर।
2 जना थप्नु भएको छ फेरि।
हजुर त्यस्तै गर्दै अब मेरो त्यहाँबाट त्यही 2-3 जना हुनुभयो यस सालबाट।
हजुर, तपाईँ घाइते चाहिँ कस्तो अवस्थामा सर?
त्यसपछि म घाइते भएँ। अनि
अब तपाईँ घाइते भएकोतिर लाग्नु न।
म चाहिँ सर अब चाहिँ अगाडि बढिरहेको थिएँ, अगाडि अब बढिरहेको थिएँ।
हजुर,
त्यसपछि अब चाहिँ के भइदियो भने सर यतातिर चाहिँ त्यो चाहिँ ब्याग भइहालेछ चाहिँ हाम्रो टिम, अर्को टिम ब्याग भइहालेछ।
टिम अर्को टिम
त्यो मैले अब चाहिँ फायर गर्दै जाँदाखेरि अगाडि त्यो अब चाहिँ करसकोले ठ्याक्कै हानिदियो सर, यतातिर देब्रेबाट हानिदियो।
एलएमजीले
हजुर देब्रेबाट हानिदिएर अब चाहिँ उहीँतिर ढालिहाल्यो, ढलिहाल्यो, ढल्यो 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 भन्यो त्यसले होइन।
तपाईँ त्यहाँ दलिहाल्नु भयो आर्मीले, तपाईँ ढल्ने बित्तिकै
हजुर ढल्यो ढल्यो, हजुर ढल्यो ढल्यो भन्यो। त्यसपछि मैले के गरेँ भने चाहिँ अब चाहिँ चुपचाप लाग्यो, ढले जस्तै गर्नु पऱ्यो होइन, ढल्यो ढल्यो भन्यो हेर्नुहोस्।
ए उसले चाहिँ धले धले भन्यो भनेपछि तपाईँलाई नजिकै हुनुहुँदैछ नि सर
हजुर ढल्यो ढल्यो अब चाहिँ अगाडि बढ भन्यो अर्कालाई।
त्यो कमान्डरले, त्यहाँको कमान्डरले
हजुर त्यहाँको कमान्डरले। त्यसपछि मैले के गरेँ भने रुलिङ गर्नु लागेँ। ल ढल्यो ढल्यो भने अब रुलिङ गर्नु पऱ्यो, अगाडि बढ्यो भने त खतम पार्ने भयो सर।
ढलेको पनि देखेको छ नि सर,
देखाएको छ, प्रत्यक्ष देखाएको छ,
तर त्यो मान्छे चाहिँ थपेन सर गोली।
थपेन। ढल्यो भने मैले त अब यो कुरो छातीमा लाग्यो भन्ने माने उसले। त्यसपछि अब पल्ट्यो, छातीमा लागेर पल्ट्यो भन्ने लाग्यो उसले होइन। अलिअलि अब चाहिँ सास हुन्छ पल्ट्यो होला भन्ने विचार गर्यो होला,
अनि उसको कमान्डर चाहिँ जा जा भन्छ अझ
जा जा भन्छ। त्यसपछि म लडेँ, लडेर अब चाहिँ मैले रुलिङ गरेँ सर होइन।
भन्नाले चाहिँ अब
उसले चाहिँ आर्मीले अब चाहिँ ढल्यो ढल्यो, अब चाहिँ जा अगाडि बढ, त्यसलाई अब चाहिँ उ गर भन्ने बेला भनिसकेपछि मैले अब रोलिङ गरेँ सर।
हजुर भनेपछि पल्टिनु भयो
पल्टिसकेपछि अब हतियार बेरेँ, यसरी साइड फालेँ, हतियार बेरेर त्यसपछि पल्टेँ हेर्नुहोस्, रोलिङ गरेँ।
हतियार सँगसँगै सर
तल काँडा तारमाथि आएर एक फायर हानिदिएँ फेरि। अब चाहिँ आफ्नो सुरक्षाको लागि हाने।
फेरि त्यो पल्टिँदाखेरि खुट्टाको अवस्था के थियो सर?
खुट्टाको अवस्था मेरो यसरी आउँथ्यो, कानामाथि यसरी आउँथ्यो, ठ्याक्कै यसरी खुट्टा माथि अब चाहिँ लोट्दै जाँदाखेरि अब यहीँ मेरै अब अनुहारमा यहाँ काँधमाथि बस्न आउँथ्यो सर, आफ्नै खुट्टा।
यो खुट्टा भाँचिएर माथितिर आउँथ्यो आफ्नै खुट्टा। ओहो हो हो, त्यो बेलामा अरू टिमहरू नि सर तपाईँको
अरू टिम अब चाहिँ ब्याक भइसकेको रहेछ सर।
ब्याग भइसकेको छ नि, तपाईँ कमान्डर मात्र हुनुहुन्छ त्यहाँ।
हजुर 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 म एक्लै छ। अब चाहिँ त्यसपछि
अनि तल कहाँ दरमा आएर फायरिङ चाहिँ किन गर्नुभयो फेरि?
मेरो सुरक्षाको लागि सर
आउँछ कि भनेर
अगाडि बढेपछि अब अझ आउँछ हान्दै।
तर समाउनै आउनु खोजेको छ नि।
हजुर हजुर अब चाहिँ धेरै साथीहरूलाई त्यहीँ भित्र समातेर राखिरहेको थियो होइन सर। अब चाहिँ मलाई पनि अब हजुर हाम्रो चाहिँ एकजना महिला दिदीलाई बहिनीलाई राख्यो भित्रै लगेर।
ए अरू त्यस्तो अवस्था पनि थियो सर समातेर त्यो ब्यारेकमै तपाईँहरूकै वरिपरिबाट
हजुर हजुर त्यस्तो हजुर अर्को चाहिँ यसल्टो ग्रुपको लग्यो।
च्याप्पै समाएर नि सर
हजुर त्यसरी लगिरहेको थियो। त्यसपछि अब मलाई पनि अब आएर समातेर लगेर अब मारिहाल्छ, नराम्रो तरिकाले मार्छ, अब कि जलाउँछ भन्ने लाग्यो।
मारिहाल्छ
अब चाहिँ फेरि अब चाहिँ फायर हान्दाखेरि ऊ ब्याग भयो। किन भन्दाखेरि फेरि अब चाहिँ अर्को ग्रुप आयो कि क्या अब भाग्नुपर्छ भने ऊ फेरि ब्याग भयो सर।
ए भन्ने लाग्यो होला। ओहो,
ब्याग भइसक्यो मैले काँडा तार छिर्न पाएँ।
तपाईँ ढलेदेखि काँडेतारमा आउन कतिको दूरी सर, कतिको टाढा हो?
दूरी चाहिँ लगभग उति थियो सर, 15 मिटर जति टाढा।
15 मिटर जति।
हजुर हजुर फुङलुङ पल्टिँदै पल्टिँदै आएँ, हतियार पनि साथमै बेरेको छ सर।
त्यहाँ फुल्नुङ फुल्नुङ पल्टेर आउनुभयो, हतियार पनि छ, एसएलआर छ,
हजुर मेरो चाहिँ होस नै उडेको थिएन सर, मैले चाहिँ होसैसँग चाहिँ त्यसरी अब चाहिँ लडेर आइयो।
तर रगतै रगत भएको छ होला नि सर
हजुर रगत रगत अब चाहिँ भन्यो भने बिल्डिङ भइरहेको थियो सर। अब चाहिँ त्यही हजुर
खुट्टा त होइन, तपाईँ त खुट्टा नै छैन भनौँ न।
छिन्यो, खुट्टा छिन्यो।
ओहो
त्यसपछि अब के गर्ने त, अब आफ्नो बाँच्नको लागि पनि चाहिँ फेरि चाहिँ पल्टिनु पऱ्यो।
पल्टिनु पर्यो
र त्यसमा पनि सर अब के गर्यो भने चाहिँ पानी प्यास अब चाहिँ रगत गइसकेपछि पानी प्यास लाग्ने रहेछ, पिसाब फेरेर नै खाइयो सर। पिसाब फेरेर आफ्नै पिसाब, पानी नभएर पिसाब फेरेर खाइयो सर आफ्नै बाँच्नको लागि।
पानी नभएर त्यो बाँच्नको लागि रगत बढी बगेर है सर।
हजुर त्यो गुरै चाहिँ बगेर बिल्डिङ भएर चाहिँ पुरै मुख सुक्ने क्या सर,
ओहो, त्यहाँ त पानी पनि छैन के छैन, तपाईँ त माथि हुनुहुन्छ, अब त्यो पिसाब भयो भने खानु पर्ने भने
त्यसरी पानी नै थिएन। हजुर पिसाब पनि फेरेर खाइयो सर। त्यसो ज्यान बचाउनु भयो।
ज्यान त बचाउनु पर्यो। त्यो काँडे तारबाट तपाईँ कसरी निस्किनु भयो हजुर?
मैले चाहिँ त्यो हतियार, मेरो त हतियार थियो, हतियारले चाहिँ काँडा तारलाई माथि भई उचालेर अब चाहिँ यसो एउटा हातले यसरी उचाले सर। अब चाहिँ टाउको छिराए आसन पहिले, त्यसपछि टाउको छिराइसकेपछि खुट्टा त अब आफसे आफसे अब चाहिँ लतार्दै ल्याएँ, पल्टेँ सर।
ओहो, त्यहाँबाट पल्टिनु भयो, खुट्टा लाग्दैन।
हजुर खुट्टा लाग्दैन, पल्टेँ। पल्टिसकेपछि फेरि अब चाहिँ फायरिङ गरिरहेको छ सर, माथि मोटर हानिरहेको छ।
त्यति बेला पनि माथि फायरिङ त गरिरहेको सर।
त्यसपछि अब चाहिँ त्यही बिचमा पनि अब के भयो भने चाहिँ अब रोडमा जाने चाहिँ छ अझै जङ्गल छ, हजुर जङ्गल छ, फायरिङ गरिरहेको छ।
ओहो, तल त जङ्गल छ नि बिचमा, एक भाग त जङ्गल छ, माथिबाट फायरिङ गरिरहेको छ,
अब चाहिँ जङ्गल त्यो रोड पुग्ने बेला पनि अब रोलिङ गर्दै आइयो सर। त्यसपछि पल्टिँदै आइयो, ढुङ्गा जे भयो अब चाहिँ त्यो आफ्नो बरु अब चाहिँ त्यो अगाडि मर्नुभन्दा यसरी मर्छु भन्ने पनि भयो सर।
पल्टिँदै पल्टिँदै अब धिक ढुङ्गा जे भए
त्यसरी आइयो, तलै आइयो, कोही थिएनन् सर।
वरपर कोही थिएनन् सर।
पछाडि आउँदैन हाम्रो चाहिँ एचपी पोस्टदेखि अलिकति माथिबाट एउटा साथी मिल्यो सर।
ए उहाँ पनि छुट्नु भयो होला सायद,
उहाँ छुट्नु भएको रहेछ, उहाँले उहाँको मदेखि पनि भागिराख्नु भएको थियो।
आर्मी हो कि भनेर होला सायद।
हजुर हजुर, मैले भने आउने कि तँलाई म तैँलाई हानौँ गोली, मलाई लिन आया।
ए अन्तिम भइसकेको छ अब।
हजुर अन्तिम मलाई लिन नत्र तैँलाई ठोकिदिन्छु गोली भनेर आउँछु आउँछु दाइ आउँछु दाइ भन्यो त्यसले।
ए तपाईँले चाहिँ अब त्यहाँ धम्की दिनु पऱ्यो नि भइगयो, बाध्यता भइगयो, बाँच्नु त पऱ्यो, हतियार पनि छ तपाईँसँग त।
बाध्यता भयो सर, बाँच्नु पऱ्यो। त्यसपछि हतियार छ मसँग, उसँग छ, उसले त फालिसकेको रहेछ हेर्नुहोस् है।
ए है है
त्यसपछि म हानिदिउँ साले तँलाई लग्न आउँछ कि आउँदैन भने मैले, मलाई तान्न आएछ भने आउँछु, हजुर आउँछु दाइ भन्यो।
मलाई तान्न आइज भन्नुभयो, अति भयो सर तपाईँलाई नि,
आउँछु दाइ भनिसकेपछि आयो, आउनु पनि आयो।
कर्ताको साथी हो।
हजुर त्यो उहाँको रहेछ, महतको साथी रहेछ।
ए
त्यसपछि महतको साथीले चाहिँ ल्यायो, जस भाइ तल ल्यायो, एचपीमा ल्यायो।
त्यहाँबाट चाहिँ तपाईँलाई लतार्दै लतार्दै ल्याउन।
हजुर लतार्दै ल्यायो, एचपीमा ल्याएर बसाल्यो।
हजुर
बसालिसकेपछि डक्टरहरूले छिटो छिटो अब पट्टी बाँधिदियो, माथिबाट आइसकेको छ भन्ने, झर्न लागिरहेको छ अब चाहिँ भन्ने कुरो।
आर्मी झर्न लागिसक्यो भन्ने भयो।
3 बजे अब 4 बजेसम्म त अब हुने भयो।
ओ उज्यालो हुन लागिसकेको थियो सर।
त्यसपछि हजुर त्यस पछाडि मलाई अब चाहिँ छिटो छिटो पट्टी बाँधेर अब पास गर भन्ने बेला अब चाहिँ साथीहरूले त्यस्तै भनौँ न, अब चाहिँ जिम्मा लगाइदिए साथीले चाहिँ लिन सकिनँ फेरि। त्यो स्ट्रेचरमा बाँधेर अब चाहिँ छोडेर आएको अवस्था चाहिँ उहाँले आफ्नो ज्यान बचाउन लागि होला।
ए त्यो किन नि सर त्यो फेरि
अब चाहिँ ऊ पनि माथिबाट च्यापिराखे हेर्नुहोस् होइन, बरु उहाँ त अब चाहिँ यस्तो घाइते हुनुहुन्छ, अब मर्ने अवस्थामा हुनुहुन्छ, उहाँलाई भन्दा हामी पनि अब चाहिँ बचौँ र हाम्रो केही अब चाहिँ हामी उहाँको बदला पनि लिन सक्छौँ कि भन्ने हिसाबले जानुभयो कि या त।
माथिबाट हानिरहेको थियो? यसलाई म अझ क्रमशः जान्छु है सर, न हतार नगरेर।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ एकजना महतको साथीले चाहिँ तल एसपीसम्म ल्याउनु भयो, त्यहाँ तपाईँले आफ्नो टिम भेट्नु भएन कोही पनि एचपीमा?
मेरो टिम एचपीमा मेरो टिमलाई अरू अन्य तिन घाइतेहरूलाई सप्लाई गरिसक्नु भएको रहेछ। त्यसरी डक्टर र अब चाहिँ कमान्डर हुनुहुन्थ्यो।
ए डक्टर र कमान्डरको टिम मात्रै थियो त्यो, सायद तपाईँ चाहिँ अन्तिम टिम त्यहाँबाट छुटेको भए त है सर,
हजुर अन्तिम टिम हजुर छुटेको भए त अब म त्यहीँ रहन्थेँ होला।
न डक्टरको टिम भेट्नुहुन्थ्यो न कमान्डरको टिम भेट्नुहुन्थ्यो,
हजुर हजुर लोड म त्यहाँ न डक्टर भेट्थेँ न कमान्डर भेट्थेँ। म के हुन्थ्यो भने चाहिँ नभेटिसकेपछि म लड्दै अब लड्दै लड्दै म तल खोला गएर परान लिन्छु भन्ने थियो मेरो।
आर्मीको कब्जामा जानुहुन्थ्यो। ए है,
लड्दै आफसे अब लडेर तल अब चाहिँ लड्दै लड्दै जाने, तल चाहिँ खोलामा जाने।
ए तपाईँको त्यस्तो खालको सोच भइसकेको थियो यदि मैले साथीहरू भेटाएन भने।
हजुर मेरो सोच त्यस्तो भइसकेको थियो सर। हजुर त्यो तल अब चाहिँ खोला गएर अब चाहिँ ती अब चाहिँ मारे पनि ती मार्छ, अब चाहिँ यो बचाए ती कोही अब जनताले भए पनि बचाउन सके बचाउँछन् भनेर त्यस्तो मेरो आँट भइसकेको थियो। त्यसरी अब चाहिँ
भनेपछि तपाईँ फर्किने बेला त लगभग आर्मीले मात्र एक ओहोरो फायरिङ गरिरहेछ, जनमुक्ति सेनातर्फ चाहिँ पुरै बन्द भएर फर्किसकेका छन्।
हजुर एकहरू बन्द भइसकेको छ सर।
ओहो हो हो।
त्यसरी हजुर
त्यसपछि है सर, त्यसपछि चाहिँ तपाईँलाई एचपीमा चाहिँ छिटो लग्नुहोस् भनेर भन्नुभयो एचपीको टिमले, स्वयंसेवक पनि बनाइयो।
हजुर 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 बाटो लाग्यो।
त्यसपछि तपाईँहरू बाटो लाग्नुभयो। बाटो लागेपछि बाटोमा चाहिँ के के भयो सर त्यसपछि?
बाटो लागिसकेपछि सर मलाई अब चाहिँ तिनीहरू टुइन्चेका सेलहरू खसे माथिबाट, आर्मीले खसालिराख्यो।
आर्मीले
त्यसपछि हाम्रो त्यो जो स्वयंसेवक मेरै अब चाहिँ उखा हुन् फेरि आर्मीकै के मेरै फौजका फौज फर्मेसनको।
गाउँतिरका? ए ए तपाईँहरूकै फर्मेसनको?
त्यसपछि तिनलाई जिम्मा दिइसकेपछि तिनी अब चाहिँ आफसे आफ भागे, बसालेर चाहिँ यस्तो कभरमा बसाले सर।
ए तपाईँलाई भागिहाले
हजुर कभरमा बसाले भागिहाले। अब चाहिँ किन जान्छु मलाई लख, म पनि चाहिँ बाँच्ने मान्छे छु, मलाई मेरो पनि जीवन छ, आश छ मेरो। अब चाहिँ यो यत्रो चाहिँ आधा शरीरलाई छोडेर तपाईँहरू जानुभयो भने चाहिँ भोलि भोलि मेरो चाहिँ उसले मेरो उसले के भन्ला, आत्माले के भन्ला भन्ने बेला अब चाहिँ ठ्याक्कै झुल्नेटाको त्यो एचपी पोस्टदेखि हजुर बिचमा यता यो साइड झुल्नेतिर उगास्दै थियो हामी मलाई सर।
अनि आत्माले कहाँनिर हो सर यो चाहिँ? झुल्नेटा पुग्नुभन्दा अगाडि, झुल्नेटाको बिचमा त्यो जङ्गलको उमा बाटोमा खोल्सामा छोडिहाले।
हजुर हजुर खोल्सामा छोडिहाल्यो।
कतिजना हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
4 जना हुनुहुन्थ्यो, 4 जनाले छोड्नुभयो।
चारजना। तर चारजनाले चाहिँ छोड्नुभयो सायद तपाईँलाई सिकिस्त देखेर हो कि नि सर?
त्यसपछि हजुर सिकिस्तै देखेर अझ अब चाहिँ यसले यो अब चाहिँ मर्छ, यसको चाहिँ ब्लिडिङ भइरहेको छ भन्ने चाहिँ गरिरहेका छन्। त्यसपछि सिकिस्त देखेर छोडिदिए।
ए
छोडिसकेपछि उसले हाम्रो बिएनभिसी राजेशले चाहिँ जानकारी पाउनुभएछ फेरि।
पछि चाहिँ तपाईँ राजेशले चाहिँ जानकारी पाउनुभएछ तपाईँ छुट्नुभयो भन्ने कुरा।
हजुर छुट्नुभयो भनेर चाहिँ जानकारी पाउनु हजुर पुगेन।
माथि फर्मेसनमा तपाईँ त पुग्नु भएन हो।
त्यसपछि राजेशले खटाएछ र टिम हजुर, हाम्रो एउटा उहाँको बाँफीकोटको सन्जु भन्ने थियो, त्यसपछि एउटा माथि सरोज भन्ने थियो नायघाटको।
ए राजेशले फेरि मान्छे फर्काउनु भयो। ए ए
तिनी दुई भाइले अब चाहिँ एलएमजी लगेर अब डिफेन्स दिँदै अफिस डिफेन्स दिँदै हजुर खोज्न गए।
खोज्नु गए। ए तपाईँले खोज्नु गए नि सर?
हजुर खोज्न गए। खोज्न गइसकेपछि म यहाँ छु भने मैले,
तपाईँ त जे भयो भने एउटा टिमको चाहिँ कमान्डर हो होइन?
हजुर हजुर मेरै सेक्सनका हुन् तिनी, फेरि मैले चलाउने तिनी अब चाहिँ केटाहरू हामी हजुर म हामी त्यो दाइलाई हामी ल्याएर आउँछौँ भनेर तिनी आए।
ओ ओ ए एलएमजी लिएर आउनुभएछ। सायद उहाँहरूले आफ्नो जिद्दीले पनि आउनुभयो होला के, आफ्नो कमान्डर बचाउनुलाई।
हजुर जिद्दीले आएछन्। हजुर त्यसपछि आइसकेपछि चाहिँ दाइ दाइ भन्नुभयो।
ए कराउनु भयो नि उहाँहरूले?
हजुर दाइ दाइ भन्नुभयो।
हजुर।
म नजिक गएर मैले भने हजुर यहाँ छु, यहाँ आऊ, यहाँ आउनु भाइ, यहाँ आउने, म यहाँ छु।
ए बोल्न चाहिँ सक्नु भएको रहेछ तपाईँ, नत्र भने तपाईँ छुट्नुहुन्थ्यो सर।
हजुर म बोलिरहेँ, हजुर मजाले छुट्ने हेर्नु, बोली बन्द भएपछि छुट्थेँ।
तपाईँको बोली बन्द भइदिएको भए, बेहोस भइदिएको भए।
त्यसपछि यहाँ आउनुहोस् भाइ, मलाई त स्ट्रेचरमा बाँधेर छोडी फालिआयो बगालहरूले, कता कता गए तिन भाइहरू भागिहाले।
ए
मलाई अब चाहिँ जसरी भए नि स्ट्रेचरबाट फुकाएर मलाई बोकेर लैजाऊ भने मैले।
ए बिचरा।
त्यसपछि फेरि अब चाहिँ आएर दुई भाइ आएर एउटाले एलएमजीले डिफेन्स दिइराख्यो।
ओहो
दिइराखिसकेपछि भाइले एउटा भाइले फुकायो स्ट्रेचरबाट, स्ट्रेचरबाट फुकाइसकेपछि बोक्यो, एउटाले बोक्यो, एउटा हजुर लाग्दैन मेरो खुट्टा यस्तै यस्तै झुन्निया छ, यस्तै हल्लिया छ, अब चाहिँ अब दुख्या छ, के गर्ने होइन, अब चाहिँ लक भाइ लक छिटो भनिरहेको छु, हजुर बाँच्नु पऱ्यो।
ओहो, एउटाले बोक्नुभयो नि खुट्टा लाग्दैन होइन, खुट्टा लरङ्गै पार्नु होला, बाँच्नु त पर्यो।
त्यसपछि हानिरहेको छ सर।
माथि आर्मीले पनि हानिरहेको छ फेरि।
त्यसपछि उसले भाइले बोक्यो, बोकेर अब चाहिँ ल्यायो। ल्याइसकेपछि पानी प्यास लाग्यो भाइ मलाई त पानी खुवाऊ भने मैले।
ए
त्यो खोल्सामा त्यो कहाँ पानी रहेछ र थर्मसमा ल्याएर हजुर बिचमा पानी रहेछ त्यो ल्याएर खुवायो।
ए त्यो बिचमा है सर?
खुवाइसकेपछि अलिकति परान फेरि आयो सर।
ए
फेरि त्यही बोक्दै बोक्दै चाहिँ राजेशलाई भेटाएँ।
ए कमान्डरले भेट्नुभयो?
हजुर कमान्डरलाई भेट्यो, कमान्डरलाई भेट्यो, धेरै वर आइसक्नु भएको रहेछ सर।
उहाँहरू ओर आइसक्नु भएको रहेछ? ए
त्यसपछि झुल्याटाको नजिक पुगिसक्नु भएको रहेछ। त्यसपछि मलाई पर्खेर बस्नु भएको रहेछ सबै। अब त्यहाँबाट भाइहरूले लगाउनु जानु पऱ्यो।
ओहो हो।
राजेशले फेरि स्ट्रेचर बनाउनु भएको रहेछ, स्ट्रेचरमा बाँध्नुभयो।
ए
बाँधेर अब चाहिँ झुल्याटा ल्याइसकेपछि अब चाहिँ ती
त्यहाँ के कुराकानी भयो सर राजेशजीसँग? तपाईँ छुट्नुभयो क्या भन्नुभयो?
राजेशलाई भने मैले अब म छुटेँ, मलाई छुट्याए दाइ यस्तो यस्तो गरेँ, अब चाहिँ मेरो साथीहरूले नै अब छोडेर आए, तर चाहिँ पछाडि तपाईँले थाहा पाउनु भएछ र अब चाहिँ दुई भाइलाई पठाउनु भयो दुइटालाई।
हो पठाउनु भएको छ। के भन्नुहुन्थ्यो है राजेशजीले?
उहाँहरूलाई त चाहिँ को को हुन् त्यो चिन्नु भएको छ भन्नुहुन्थ्यो। मैले अब चाहिँ हजुर चिनेको थिएँ एउटा दुइटा मान्छेलाई त, तिनलाई अब चाहिँ नाम पनि भन्नु भएन, फेरि कारवाही गर्ने हुन्थ्यो होइन।
को को होइन?
त्यसपछि अब चाहिँ मैले भनेन अब चाहिँ मेरो अब चिनेन कोही, अब चाहिँ गाउँबाट आयो स्वयंसेवक त होलान्, तिनी भाइहरूले छोड्यो होलान् भन्ने कुरा गरेँ सर।
चिनेन भन्नुभयो? ए हो हजुर
अनि त्यसपछि बाँध्नुभयो, स्ट्रेचरमा बाँध्नुभयो र जुल्याटा ल्याउनु भयो सर।
हजुर।
ल्याइसकेपछि खाना खुवाउनु भयो, मासु गराउनु भएको रहेछ, यताउता खाना दुध खुवाउनु भयो।
ए ए हजुर।
त्यसपछि बल्ल अलि शान्ति, अब बाँच्ने आश आयो, अब बाँचेँ म भन्ने भयो सर मलाई।
ए ओ ओ त्योभन्दा अगाडि चाहिँ तपाईँको डक्टरको टिमले अलिअलि बाँडिसकेको छ नि सर?
त्यसपछि हजुर अलिअलि बाँधिएको छ सर, सामान्य उपचार गरेको छ।
हजुर। यो खुट्टा छुट्टिनुबाट चाहिँ जोगाइदिएको छ।
त्यो छुट्टिने बाटो मात्रै जोगाइदिएको छ, ऊ चाहिँ के अरे ब्यान्डेज भन्छ त्यसले चाहिँ बेसरी कसिदिएको छ।
कतिवटा गोली लागेको सर?
एउटा गोली हो सर लाग्यो त, ठाउँमै लाग्यो सर, ठाउँमै लागेर यो कुरो चिर्दै यहाँ माथि आएको थियो।
हुन चाहिँ एउटै तर ठाउँमै लागेछ है। ए खुट्टा चिर्दै त्यो एलएमजी गोलीले।
हजुर हजुर त्यो गोलीले हड्डी पनि फुटालेको थियो, लगभग 3 चिरा जति बनाएको थियो।
म यात्राको कुरा एकैछिन पछि गर्छु सर होइन।
हजुर सर
जस्तो तपाईँहरू चाहिँ त्यहाँ जुन बेलामा तपाईँलाई गोली लाग्यो नि सर, त्यति बेलामा चाहिँ तपाईँलाई रिट्रिट हुनुपर्छ भन्ने कासन चाहिँ आइपुगेको थिएन तपाईँकोमा?
हजुर आएको थिएन सर, म आएको थिएन सर।
आएको थिएन है? ए
म आफै अब चाहिँ पछाडि लागिसकेपछि आफै अब चाहिँ ब्याक भएँ, अरू अब चाहिँ
ओ भन्नाले तपाईँहरूको टिम चाहिँ कतिखेर फर्काउने भन्ने चाहिँ जानकारी थिएन?
जानकारी थिएन सर।
ए हे, त्यता त त्यसो भए त अन्डाधुन्दा लडाइँ भएछ नि सर, जो लड्यो त्यो मऱ्यो।
अन्धधुन्द लडाइँ नै त्यही मऱ्यो, त्यसरी भएको थियो सर। जस्तै अब कि त अब रिट्रिटको कासन आइदिएको भए अब चाहिँ म पनि अब चाहिँ सकुशल फर्किन सक्, हजुर ब्याग हुन्थ्यो।
हो, तपाईँले टिम त्यही अनुसारले फर्काउनु हुन्थ्यो नि त। हो
त अब चाहिँ त्यो कासन नजाँदाखेरि त अब हामीलाई अब चाहिँ अन्धधन्द लडिराख्ने भयो सर, त्यो त्यस्तो भएको थियो सर।
हो त नि, वरिपरिको टिम पनि थिएन रहेछ,
वरिपरिको टिम पनि ब्याक भइसकेको रहेछ
तपाईँले आफ्नो टिम मात्रै अगाडि बढाउनु भएको छ।
अगाडि। हजुर
अझ तपाईँले देखेको चाहिँ भित्रको त्यो संरचना चाहिँ कस्तो छ? काँडेतारको विषयमा त कुराकानी गरिहाल्यो, भित्र त्यो बङ्करको अवस्था चाहिँ कस्तो थियो सर?
हजुर
तालिममा प्रशिक्षणमा तपाईँहरूलाई रुकुम खाराको ब्यारेक यस्तो छ भनिएको र तपाईँहरू आफ्नो आँखाले देखेको चाहिँ के थियो सर?
त्यो चाहिँ हामीलाई जो प्रशिक्षणमा दियो भन्दा त्यो भिन्नै खालको थियो होइन।
है।
अब आर्कहरू पनि भिन्नै खालका थिए।
ए
त्यसपछि अब चाहिँ त्यहाँ टनेलहरू, तिनी बङ्करहरू चाहिँ फरक फरक थिए, तिनी फरक थियो सर।
फरक, सबै फरक थियो ए अझ तपाईँको त्यो बिचमा झन् अझ तपाईँले चाहिँ घाइतेहरूले पनि छोप्दै भित्र लग्दै गरेको पनि देख्नु भएको छ।
हजुर, भित्रै अब लगिहाल्छ,
त्यो त भित्रै नै तपाईँको लगिहाल्छ। तपाईँ त्यो हुनुभन्दा चाहिँ अझ बरु म यति मर्छु भनेर पल्टिनु भएको छ।
आफै आफै स्याप पल्टिहाल्छ सर। आफ्नो अब चाहिँ दिमाग अब चाहिँ यसरी अब यिनीसँग मर्नुभन्दा अब चाहिँ आगो लगाई मर्नुभन्दा अब चाहिँ भाग्नु, अब चाहिँ लडेरै तल पुगुन्जेसम्म कहाँसम्म बाँचिन्छ त्यहाँसम्म लड्छु भन्ने कुरो हो सर।
अब तपाईँ घाइते भइसकेपछि कोट भाषा त प्रयोग गर्नुभयो होला सर, घाइते भयो भनेर?
हजुर, घाइते भएर आगो आगो भने मैले,
तर चाहिँ त्यहाँ वरिपरि छैन कोही पनि, कसले सुन्ने होइन र?
कोही छैन। हजुर हजुर,
तपाईँको टिम पनि फर्किसकेको छ, वरपरको सबै आर्कहरू खाली भइसकेको छ।
फर्किसकेको छ। हजुर,
अझ तपाईँ यति नजिक हुनुहुन्छ कि आर्मीले जा जा भनिरहेछ नि कमान्डरले,
जा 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 भनिरहेको छ सर, जा जा। अब चाहिँ त्यसलाई छोप भनिरहेको छ, अब चाहिँ फायरिङ गरिरहेको छ, फायरिङ गर्दै आएछ।
अर्कोले पनि फायरिङ गर्दै आएको छ नि।
अब मैले अब चाहिँ रुलिङ गर्नु
तपाईँ त त्यहीँनिर बसिराखेको भए तपाईँ त्यहीँनिर करापी हुनुहुन्थ्यो,
म त्यतिर बसेको भए त लग्थ्यो फेरि सर। त्यसो अब लड्न अब चाहिँ आफ्नो चाहिँ ऊ दिमागले काम नगरिदिएको भए त लग्थ्यो सर, त्यसरी बेहोस भइदिएको भए हजुर सिद्धिन्थ्यो सर।
बेहोस भइदियो भए 5 सेकेन्ड मात्र बेहोस भइदिएको सकिन्थ्यो। तर तपाईँलाई हतियार पनि छोड्नु भएको छैन, त्यसो पल्टिँदै तल काँडे तारमा आउनु भएको छ, त्यहाँबाट एक फायरिङ गर्नुभएको छ, फेरि बरस त हान्नु भएको छ,
छोडेको छैन, काँडे तारमा आइएको छ। हजुर, एक फायरिङ गरेर बरस हाने, अनि एक बरस हाने एक सेल्वा मात्रै हाने सर, सेल्वा हाने।
ए सेल्फ हान्नुभयो, एक हान्नुभयो, त्यसपछि ऊ चाहिँ ब्याक भयो।
हजुर, ब्याक भयो,
त्यति लामो काँडे तार फेरि त्यो हतियारले उठाउनु भएको छ नि सर।
उचालेर उचालेर निस्किएछ।
ओहो हो हो हो, त्यहाँबाट निस्किन पनि त सजिलो थिएन होला है सर, काँडाले,
सजिलो थिएन सर। अब चाहिँ काँडाले कोरेर अब चाहिँ यिनी के भन्छन् हातहरू कोरेका, यिनी ढाडहरू कोरिएका थिए सर। त्यसै काँडा तारले पल्टिँदाखेरि
त्यो काँडे तारले तपाईँ पल्टिँदाखेरि केही बाँकी थिएन नि शरीर।
नै बाँकी थिएन सर, सबै अब रगतै रगतले मुसिएको थियो।
ओहो, अनि फेरि तपाईँ तल झर्नु भएको छ, तल झरिसकेपछि पनि तल बाटोमा आउने बेलासम्म एकजना पनि साथी पाउनु भएन, तल आइसकेपछि बल्ल एकजना पाउनुभयो।
साथी पाइया छैन। हजुर, तल नजिक नजिक पुग्ने, एचपीको नजिक नजिक पुग्ने बेला भेट।
तपाईँले चाहिँ हिँडेको देख्नुभयो कि खास्रो खुस्रो गरेको सुन्नुभयो सर?
त्यसलाई चाहिँ टाउको लुकाएर अब चाहिँ यसरी टाउको गाएर रहेछ सर।
ए तपाईँले देख्नुभयो?
त्यसपछि अब चाहिँ म जाने बेला खर्साङ्ग गऱ्यो।
ए त्यो पनि आर्मीको भनेर डरायो होला नि त,
त्यसपछि अब हजुर, त्यसपछि तर्सिसकेपछि मैले को यस्तो भन्ने बेला अब चाहिँ म हुँ भन्यो, म हुँ भनेपछि त्यसपछि को को भन्यो, को म भन्यो भने त्यसपछि ऊबाट कोटबाट बोल बोल भन्यो भनेर त त्यसपछि बोल्यो।
को को होइन? ए तपाईँले चाहिँ कोट भाषा बोल्ने भन्नुभयो, तर मिल्यो तपाईँहरूको।
हजुर हजुर, मिल्यो।
ए
त्यो मिलिसकेपछि मेरो भाइ आ भाइ यहाँ मलाई लैजा।
अझ भाग्न लाग्छ।
हजुर, भाग्नलाई मलाई लग्न आ भन्ने भयो। त्यसपछि बल्ल लग्यो, आएर लग्यो।
ओ त्यो मान्छे पनि तपाईँलाई साथ नदिएको भए तपाईँ घिसिँदै घिसिँदै तल एचपीसम्म जाँदाखेरि एचपी उठिसके पनि हुन सक्थ्यो कि सर, होइन?
हजुर हजुर, उठिसक्ने थियो, उठिसकेको रहेछ। त्यसपछि त्यसले लगेर अब चाहिँ हजुर लास्टमा गइरहेको छ सर।
तपाईँ त अन्तिम पटक जानुभएको छ नि।
लास्टमा उसले भन्यो अब चाहिँ एचपीले नै ओहो छुट्ने रहेछ यो साथी भन्छन् डक्टरहरूले। अब चाहिँ त्यसै छिट्टो छिट्टो बाँधिएर अब चाहिँ उसलाई जस्तै स्वयंसेवक अब लग्ने मान्छे खटाउ छिटो भन्ने कुरो भएर अब चाहिँ स्ट्रेचर एउटा रहेछ, त्यसमाथि बाँध्दाखेरि अब त्यो
तर त्योभन्दा अगाडि चाहिँ तपाईँले मेन्टल्ली चाहिँ तपाईँ तयार भइसक्नु भएको छ, यदि मैले आफ्नो टिम भेटाएन भने म चाहिँ लडेरै मर्छु, खोला जान्छु, आर्मीले सर्चमा भेटायो भने मार्छ, नत्र भने चाहिँ यदि कतैतिर भाग्यले बचायो भने बचायो,
हजुर म लड्दै मर्छु खोला मार्छ बचायो। आर्मीले अब भेटायो भने भेटाएर मार्छ भने मार्छ, नत्र चाहिँ कसै मेरो भाग्यले बचाउँछ भने चाहिँ कोही अब चाहिँ मेरा जस्तै गाउँका जनताहरूले लगेर कुनै ठाउँमा देखिहाल्यो भने लग्न सक्छन्।
कसैले देखिहाल्यो भने। हो,
र यदि भेटाइनन् भने अब चाहिँ ती मरिन्छ, खोलै मरिन्छ। अब चाहिँ आर्मी पनि आएर अब चाहिँ खोज्छ भने ती अब चाहिँ फायर गरेर पनि आफै अब चाहिँ उनलाई पनि एउटालाई सिद्ध्यो भने आफू पनि सिद्धिने भन्ने त्यस्तो मेरो सोच भइसकेको थियो सर।
तपाईँले मृत्युलाई यस्तो नजिकबाट देखिराख्नु भएको छ कि त्यति बेला तपाईँको दिमाग त शून्य जस्तो भयो होला सर, होइन?
हजुर,
त्यति बेलामा कतै चाहिँ यो माओवादी बनेर या खारा ब्यारेकमा आएर या लड्न आएर यसरी चाहिँ बङ्करमा हाम फालेर गल्ती गरेँ म छुटेँ यतातिर भन्ने त लाग्यो होला नि सर, होइन? मनमा
नै मलाई त्यस्तो लागेन सर।
लागेन है? त्यति हुँदा पनि गल्ती गरेँ भन्ने चाहिँ लागेको छैन, बरु मरिन्छ भन्ने भयो।
किन भन्दाखेरि गल्ती गर्यो भन्ने मलाई लागेन सर, किन मरिन्छ। अब चाहिँ पहिल्यैदेखि पनि हाम्रो अब चाहिँ भनौँ हामीले पढ्ने अवस्था भने कि सर अब चाहिँ के भइदियो भने चाहिँ अब हामीले पढ्ने बेला अब चाहिँ पुलिसहरूले त्यो माओवादी है भनेर खेद्दाखेरि आफसे आफ उहिले चाहिँ माओवादीको सिर्जना गरिदियो होइन।
हो
अब चाहिँ लखेट्दै अब चाहिँ मार्दै गर्न लाग्यो, विद्यार्थीहरूलाई पिट्न लाग्यो, पढ्न नदिन लाग्यो।
हो,
त्यसरी अब चाहिँ त्यो पहिलेको रिसले अब चाहिँ मैले के भन्यो भने अब पछि अन्त्यसम्म पनि अब चाहिँ म माओवादी नै हुँ, म अब माओवादीले चाहिँ माओवादीमा लागेर मैले गल्त गरेँ भन्ने मलाई त्यो सोच कहिले पनि आएन, अझै पनि आउँदैन सर।
त्यो गोली खाडाको दिन पनि लागेको छैन।
लागेको छैन सर मलाई।
जे छ सकिन्सम्म चाहिँ बाँच्ने, नत्र भने मर्ने नि भन्ने।
बाँच्ने मर्ने मेरो अन्तिम अब चाहिँ अवस्था हुन्जेलसम्म लडेरै मर्ने भन्ने चाहिँ मेरो विचार हो सर।
हजुर। अझ त्यो बिचमा फेरि तपाईँहरूलाई झुल्नेर सामान ल्याउँदाखेरि स्वयंसेवक साथीहरूले फेरि माथिबाट ट्विन्सहरू हानेको छ, ग्रेनेडहरू चाहिँ प्रहार गरेको छ, अनि साथीहरू फेरि तपाईँले त्यही खोल्सामा छोडेछन्।
हजुर हजुर, खोल्सामा छोडेको छ हेर्नुहोस्।
तपाईँले छोड्दाखेरि त भन्नुभयो होला है मलाई लग है केटा भनेर,
छोड्ने बेला मलाई नछोड्नुहोस्, तपाईँहरू जस्तो तपाईँहरूले अब चाहिँ मलाई छोडेर जानु भने तपाईँ मेरो आत्माले तपाईँहरूलाई के भन्ला चाहिँ मलाई।
ए के भन्ला, तर उनीहरू चाहिँ सरासर हिँडिहाले।
हजुर हिँडिहालेँ। त्यसपछि मैले अब भने जान्छौ भने जाऊ, अब चाहिँ ठिक छ साथी हो, मलाई यो चाहिँ स्ट्रेचरबाट कि त खोलिदेऊ, यो खोलिदिएपछि म आफ्नो सुरक्षा आफूले गर्न सक्छु, पल्टिन सक्छु भने त्यो स्ट्रेचरमा बाँधिसकेपछि कसरी पल्टिने?
ए पल्टिन सक्छु, त्यो पनि खोल्दैनन्।
खोल्दैन, नखोलेर हिँडिहालेँ।
अलिक बढी हतार भएछ तिनीहरूलाई, बाँच्ने चाहिँ हतार भएछ।
हतार उनलाई हतार भएछ, जस बाँध्ने चाहिँ बढी लागेछ। हजुर
त्यसपछि चाहिँ फेरि यताबाट टिम गएछ अर्को तपाईँले खोज्न नि सर।
हजुर, चाहिँ मलाई खोज्न चाहिँ मेरै अब चाहिँ सेक्सनहरू गएँ, गइसकेपछि चाहिँ ल्याएँ त्यस।
हजुर। तपाईँ एकजना एसल्टको कमान्डर सर, त्यो पनि माथि पुगेर चाहिँ घाइते भएर फर्केको।
हजुर हजुर
त्यहाँ के भनिन्छ भने थुप्रैजना घाइतेहरू चाहिँ काँडेतारभित्रै छुटे भन्ने छ क्या सर बिहान पख।
हजुर,
तपाईँको कहानी सुन्दाखेरि त मलाई पनि हो जस्तो लाग्यो कि सर, त्यहाँ छुट्यो होला नै सर।
नै हो सर, छुट्यो होला न अब चाहिँ मैले अब चाहिँ हजुर भाग्य चान्सले बाँच्यो।
तपाईँ पो भाग्य चान्सले बाँच्नुभयो, निस्किनु भयो, त्यहाँ त तपाईँको कमानविहीन छ पो,
हजुर हजुर, कमान बिहेन छ मेरो।
तपाईँको त्यहाँ त मुढी बलमा लडेको जस्तो भएको छ।
हजुर, मुरे बल अब चाहिँ कता थाहा छैन सर।
कुन टिम कहिले फर्किने भन्ने थाहा छैन।
थाहा नभइसकेपछि अब चाहिँ आफसे अब चाहिँ मेरो मलाई लागिसकेपछि आफै अब चाहिँ ब्याक भइयो भनौँ न सर।
बाइचान्स तपाईँ पो बेहोस हुनु भएन, त्यहाँ बेहोस हुने साथीहरू त छुटे सर।
बेहोस हुनुभयो सर। हजुर छुट्यो, धेरै छुट्यो त्यो बेहोस हुनेहरू त। त्यसरी अब छुट्ने अब चाहिँ बेहोस हुने साथीहरू छुटे सर।
हो
मैले अब चाहिँ होस पनि गुमाएन कि, नगुमाइसकेपछि अब म आफसे अब त्यसरी गरेर आइयो भनौँ, लड्दै पड्दै भए पनि चाहिँ मेरो चाहिँ यो घाइते अवस्था भए पनि पछाडि हाम्रो अब चाहिँ उपचार गरेपछि अब फेरि पनि लड्न सकिन्छ भन्ने चाहिँ आशा थियो।
हो भन्ने छ आशा। तपाईँ त बेलुकी त्यो आर्मीको यस्तो नजिक जानुभएको रहेछ कि उनीहरूले बोलिरहेको पनि सुन्नु भएको छ नि।
बोलिराखेको सब सुनेको छु सर, मैले सब सुनेको छ। अब चाहिँ उसले नजिकैबाट भने छोप भनेको छ के भन्ने, अब चाहिँ अब आफूले पनि अब चाहिँ होस गुमाइदिएको भए त अब छोप्न पनि सक्थ्यो हेर्नुहोस्। त्यसरी होस गुमाइनँ, अब चाहिँ आफ्नो एसएल ग्रुपलाई लडाइयो, यस गरेर अगाडि बढ्यो भनौँ।
हजुर।
अब चाहिँ
त्यो दुईजना बाहेक चाहिँ अरू क्षति भएन नि तपाईँको टिम होइन?
अरू मेरो टिममा क्षति भएन सर।
क्षति भएन। त्यो दुईजना चाहिँ सुरुमै ढल्नुभयो, तपाईँहरू छिर्ने बित्तिकै ग्रेनेडले, त्यो पनि होइन गोलीले होइन, गोलीले चाहिँ तपाईँ ढल्नुभयो त्यहाँ।
सुरुमै सर। हजुर, ग्रेनेडले हजुर, गोलीले म ढलेँ सर।
त्यसपछि त्यो झुल्नेटाबाट चाहिँ यात्राको कुरा सुरु गरौँ सर। तपाईँहरू चाहिँ कसरी ल्याइयो सर घाइतेहरूलाई?
घाइतेहरूलाई अब चाहिँ त्यहाँबाट जुल्लेटाबाट सर अब स्ट्रेचरमा चाहिँ स्वयंसेवकहरूले अब चाहिँ बाँधिसकेपछि चाहिँ सुरक्षा गार्डहरू पनि त्यो डिफेन्स दिने मान्छे हाम्रो चाहिँ प्लाटुन खट्यो मान्छेसम्म।
हजुर।
उसले त्यहाँबाट जुल्लेटाबाट बाफ खोला ल्याएँ, बाफ खोला ल्याएको, बाफ खोलामा
ए सबै घाइतेहरूलाई एकैपटक लग्नुभयो
एकैपटक नै सर, फरक फरक बाट लग्यो।
फरक फरक गरेर? तपाईँहरू कतिजना जति पर्नु भएको थियो सर?
म मेरो ग्रुपबाट 12 जना थियौँ म जाने ग्रुपमा।
12 जना है सर। हजुर सर।
त्यसपछि अर्को ग्रुपमा त्यस्तै 12 24 25 जना भेट्यौँ, अलि सिकिस
अनि स्वयंसेवकहरूले बोकेर लग्नुभयो?
स्वयंसेवकले लग्यो सर।
कुन कुन बाटो हुँदै जानुभयो सर?
हामी यो राप्ती क्रस गऱ्यौँ सर, यतिबाट यो फुलबारी हुँदै, फुलबारी राप्ती, यहाँबाट सल्यानबाट अब चाहिँ माथि के भने यो कपुरकोट निस्किने, त्यहाँबाट अब चाहिँ तल यता के भने पञ्चकुलेतिरबाट लग्यो सर।
ए हो। हजुर हजुर। दाङको पञ्चकुलेबाट होइन सर?
हजुर,
त्यो बिचमा चाहिँ तपाईँको उपचार पनि भइराखेको छ, डाक्टरको टिम पनि छ बिचमा स्वयंसेवकहरूसँग होइन?
उपचार भइरहेको छ। हजुर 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 छ।
त्यो बेलासम्म तपाईँको खुट्टाको अवस्था के थियो सर?
खुट्टाको अवस्था मेरो नाजुक थियो सर, अब चाहिँ पाकिसकेको थिएन, त्यो त्यस अलि लास्ट लास्ट पाक्न पाक्न लागेको थियो सर त्यही बेला।
गइसक्यो, अब लगभग पाकिसकेको थियो होला नि।
त्यसपछि डक्टरहरूले अब चाहिँ राम्रो औषधि ल्याउने यताउता गरेर अब ठिकै भयो भनौँ। तल उहाँ चाहिँ राप्ती क्रस गरुन्जेलसम्म त राम्रै भयो।
बोर्डर कसरी क्रस गर्नु मलाई सर?
बोर्डरमा चाहिँ सर मलाई के गर्यो भने चाहिँ त्यहाँको त्यो इन्डियाको चाहिँ के मन्त्रीको चाहिँ गाडी ल्याएर चाहिँ क्रस गरायो।
त्यस्तो हो
त्यो हजुर, त्यो गाडीमा चाहिँ केयर गर्ने रहन्छ सर। त्यसपछि अब चाहिँ हजुर
यो खाराको घाइतेहरूलाई त्यो भिआइपी गाडीमा?
भिआइपी गाडीमा चाहिँ क्रस गरायो।
भनेपछि माओवादीको त खत्रै पावर रहेछ नि त्यो बेलामा, होइन?
लखनऊ लग्यो। त्यो बेला पावर रहेछ सर त्यो। हजुर
भारतको सरकारसँग। यो रियल कुरा होइन सर?
हजुर, रियलिटी कुरा आयो।
हुन त तपाईँ एउटा घाइतेले बिचरा आफ्नो खुट्टै लाग्दैन तपाईँको, यो आधा शरीर गुमाएकोले के ढाँट्नुहुन्थ्यो होला र, होइन?
हजुर, नै ढाँटेको छैन सर, त्यो ढाँट्ने कुरा पनि भएन, रियलिटी कुरा।
त्यसो भए चिल्लो गाडी आयो,
चिल्लो गाडी आयो सर, चिल्लो गाडीमा अब चाहिँ लिएर अब चाहिँ बहालिदियो मलाई। बहालिसकेपछि अब चाहिँ
त्यहाँ भन्थे यो चाहिँ मन्त्रीको वरपरिको गाडी भने।
मन्त्रीको गाडी हो, यसमा चाहिँ तपाईँलाई केही चिन्ता नगर्नु होला, कसैले केही गर्दैन भन्ने।
ए
त्यसपछि अब हजुर हजुर, कमल भन्ने हुनुहुन्थ्यो।
त्यहाँ पनि कमरेडहरू खट्नेको गर्थ्यो होइन सर? ए पासाङको भाइ, पासाङको भाइ कान्छा।
हजुर, कमल भन्ने ऊ नै सर, त्यो चौधरी कमल हो, चौधरी कमल ती दाङको चौधरी कमल हो।
ए हो, ए
त्यो चाहिँ प्रवासमा खट्ने रहेछ त्यो साथी,
ए हजुर, उसले नै तपाईँहरूले गाडीमा बसाल्यो 12 जनालाई, कतैतिर चेक जाँच भएन,
उहिले चाहिँ गाडी। हजुर, चेक जाँच भन्दै भएन सर, चाहिँ स्वाट्टै अब लगिहाल्यो, लखनऊ लग्यो।
हस्पिटलभित्रै छिरायो।
हजुर, हस्पिटलभित्रै छिराइदियो।
तपाईँको यो खुट्टा चाहिँ तपाईँको त्यही जोडियो सर?
जोडिएन सर, मेरो चाहिँ नजोडिसकेपछि यो त यहाँ काठमाडौँमा जोडियो धेरै भएन चाहिँ।
त्यहाँ चाहिँ भएन नि सर? प्रयास चाहिँ गरेँ त्यहाँ।
हजुर, पहिले प्रयास भयो, रड हालिदियो पहिलो सुरुमा त सर, रड हालिदियो र त्यसपछि रड भाँचिहाल्यो,
हजुर, भाँचिहाल्यो भने सर?
नरम खाले हालेको रहेछ, त्यसरी रड।
ए तपाईँको त्यो एलएमजीको गोलीले चाहिँ पुरै तपाईँको भाँच्या थियो सर हड्डीहरू नै?
हजुर, हड्डी नै चाहिँ फुटेको थियो सर, 3 पक्रेर भएको थियो। त्यसपछि यो चाहिँ बिचको हड्डी नै गायब थियो, थिएन सर।
ए हड्डी नै थिएन। ओहो हो हो हो। त्यसपछि तपाईँ चाहिँ नेपाल आएर उपचार गर्नुभयो सर?
नेपालमा हजुर, नेपालमा 5 वर्ष पछाडि नेपाल आयो, त्यो क्यान्टोनमेन्टमा बसिसकेपछि इन्डियामै बस्यो।
तपाईँ लामो समय चाहिँ इन्डियामै बस्नुभयो उपचारकै उमा, तर त्यहाँ चाहिँ तपाईँलाई कुनै ऊ भएन नि सर?
हजुर, उपचार भएन सर, रडहरू झन् पाक्यो सर, पाकेर अब चाहिँ क्यान्सर होला जस्तो सम्भावना भयो, क्यान्सर हुन्छ कि भन्ने भयो।
ए हजुर,
त्यसपछि
खुट्टा काट्नुपर्छ त भनेन नि सर त्यहाँ?
उसले उहाँ तल लखनऊ त भनेन, मलाई काठमाडौँमा भन्यो, वीर हस्पिटलले खुट्टा काटी फाल्नुपर्छ भन्यो।
हजुर हजुर।
त्यसपछि भएन, काटेन।
ए
अर्को चाहिँ जनमैत्री हस्पिटल भन्ने थियो, त्यसमा लियो।
हो, त्यो चाहिँ जनमुक्ति सेनाहरूको हस्पिटल
हजुर, त्यहीमा अब चाहिँ राजेश आचार्य भन्ने डाक्टर थियो, त्यो आचार्य डाक्टरले उपचार म तपाईँको चाहिँ खुट्टो जसरी भए पनि लाग्ने बनाइदिनु, टेक्ने बनाउँछु, यो चाहिँ काट्ने म काटी फाल्दैन, यो खुट्टो चाहिँ सन्चो हुन दिएन, म चाहिँ ऊ चाहिँ खसी काटिन खाने भोज खाने भनेन भन्ने त्यसरी चाहिँ राजेश आचार्य डाक्टरले भनिसकेपछि मेरो मन पनि ठुलो भयो।
हो। ए लाग्यो है। हजुर हजुर, नभन्दै यो चाहिँ लाग्ने चाहिँ बनाएछ नि सर।
त्यसपछि लाग्ने बनायो सर, लाग्ने बनायो चाहिँ आएर अब यही हजुर बिस्तारै बिस्तारै औषधि खान पर्दैन सर।
अहिले त बिस्तारै बिस्तारै भयो भने हिँड्नुहुन्छ नि त होइन? अहिले औषधि खानुपर्छ सर?
मेरो चाहिँ
तर यो चाहिँ जाडोमा र बढी गर्मीमा चाहिँ असाध्यै गाह्रो हुन्छ भन्नुहुन्छ है रडमा,
हजुर, मेरो रड यहीँ भित्रै रडमै छ, रडै नै छ, झिक्न पर्दैन भन्ने छ।
त्यो झिक्नु पर्दैन होला
चिसोमा एकदम चाहिँ दुख्ने, गर्मीमा पनि दुख्ने, पोल्ने हो, त्यस्तो हुन्छ सर।
हो, र गर्मीमा पनि भन्छन् पोल्ने हो। राज्यबाट पाउने त्यो सेवा सुविधा पाइराख्नु भएको छ? कुन श्रेणीको छ सर?
मेरो क श्रेणीको हो सर, क श्रेणीमा पनि अब चाहिँ विशिष्ट श्रेणीका मान्छेहरू अरू छन्, जस्तै अलिकति परेन सर,
क वर्ग के होला? विशिष्ट श्रेणीको होइन सर? ए तपाईँ क हो? तपाईँ यो विशिष्टमा पर्नु भएन? तपाईँको खुट्टै यस्तो भएको मान्छे नि विशिष्टमा पर्नु भएन?
नै पर्ने त रहन्छ, अलिकति चाहिँ अलिकति सोर्स पोर्स जस्तो पनि देख्थ्यो सर। कतिपय चाहिँ म जस्तो
यो त तपाईँको त हित देखिरहेको छ सर, यो त तपाईँको डक्टरले पनि देख्छ, मान्छेले पनि देख्छ, जसले पनि देख्छ होइन?
हात भएका मान्छेहरू चाहिँ अलिकति चाहिँ नसामा भएका मान्छेहरू विशिष्टमा परेका छन् सर। चाहिँ अलिकति पानीमा डुबेर कान फुटेका मान्छे विशिष्टमा छन्।
तपाईँको त बिचार खुट्टै यस्तो भएको छ नि।
त्यसपछि मेरो अलिकति चाहिँ त्योप्रति अलिक असन्तुष्टि,
सिधा भाषा भनौँ, तपाईँले चाहिँ नेताहरूसँग पावर लगाउन सक्नु भएन
पावर लाउन सकिएन।
है?
हजुर, त्यही हो सर।
यो त राज्यले तपाईँहरू जस्ता घाइतेमाथि गरेको चाहिँ अन्याय हो नि सर।
यो त सोच छुट्याउन सक्नुपर्छ।
छुट्याउनु त सक्नु पऱ्यो नि सर, होइन र? राज्य आफैले यो त तपाईँको कुन चाहिँ डक्टरको आँखाले देख्दैन सर यो खुट्टा?
हो, देख्छ नि सबै डक्टर,
कुन कर्मचारीले देख्दैन?
तर चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ उसले देख्न सक्ने रहेछ सर। अब चाहिँ परेन, हामी सायद हामी के मगर जाति भएर हो कि त्यो भएर पनि अब चाहिँ हामीलाई चाहिँ त्योमा चाहिँ पार्न सक्दैनन् कि देख्न सक्दैनन् भन्ने जस्तो पनि भयो कि।
तपाईँ हाम्रो क्षमतामा चाहिँ परेन त्यो।
अब छेत्री जातको मान्छेहरू त गएको छ त अलिकति चाहिँ
हो गएको छ नि त।
मैले भनौँ हाम्रो यहीँका कुशल हुनुहुन्थ्यो, कुशललाई विशिष्ट परेको थियो।
हो हो विशेष त है।
हजुर, विशिष्ट परेको थियो, उनी चाहिँ हाम्रै अब मान्छे हुन् होइन, अहिले चाहिँ ठुलै नेता हुनुहुन्छ।
हो हो सर, अहिले चाहिँ हिजो त्यो जनयुद्धको बेलामा तपाईँहरू सँगै हिँडेका त्यति बेलाका तपाईँका नेताहरू या तपाईँका कमान्डरहरूसँग तपाईँ यो घाइते भएर अहिले घर बसिराखेको अवस्थामा भेटघाट हुन्छ कि हुँदैन सर?
त्यो हुन्छ हुन्छ।
भेटघाट हुन्छ है? के छ उहाँहरूको प्रतिक्रिया तपाईँप्रति चाहिँ, तपाईँप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ सर?
मप्रति हेर्ने अब चाहिँ उहाँहरूको अब चाहिँ हाम्रा ज्वलन्त दाईहरू अब चाहिँ हुनुहुन्छ पारसमणि बड्डाहरू, उहाँहरूको दृष्टिकोण चाहिँ मप्रति राम्रै छ।
हो हो
जो सब चाहिँ गर्नुपर्छ, उहाँलाई अनलले भन्नुहुन्छ, अनलले पनि चाहिँ उहाँलाई राम्रो हेर्नुपर्छ, देख्नुपर्छ।
हजुर हो हो। अहिलेको यहाँको प्रतिनिधि सभाको उम्मेदवार र
हजुर, उम्मेदवार अनल गोपाल सर, हजुर विजेता, त्यो सम्बन्ध राम्रो छ।
विजेता नै। हजुर, ए राम्रो छ सम्बन्ध। हजुर
त्यस्तो अब चाहिँ मैले पनि अब दायाँ बायाँ पनि गरेको छैन, मैले अब चाहिँ जो छ मेरो त्यही हो भन्ने छ।
हो हो
अब चाहिँ हिजोदेखि लागेको ठाउँलाई, पार्टीलाई हामीले अब चाहिँ छोडेर जाने भने चाहिँ हामी अर्को ठाउँमा गयो भने नक्कली हुन्छौँ कि भन्ने हुन्छ कि।
हो हो हो
खास सक्कली अब चाहिँ घाइतेको अब चाहिँ अवस्था हेर्ने मान्छे पार्टी नै अब पहिलेकोले नहेरेर अहिले कसले हेर्ने भन्ने कुरो छ। अर्कोले अब चाहिँ हुन्छ भनेर मात्रै हुँदैन भन्ने छ मेरो विचार।
हो। तपाईँ रुकुम खाराको विशेष अपाङ्ग सर, तपाईँ चाहिँ खुट्टा नै त्यसै चुडेको होइन? कहिलेकाहीँ चाहिँ राज्यले हामी जस्ता घाइतेहरूको लागि, जनयुद्धका घाइते अपाङ्गहरूको लागि चाहिँ यतिसम्म गरिदिए हुन्थ्यो भन्ने मनमा केही लाग्छ सर?
त्यही घाँस बाँस कपास शिक्षा स्वास्थ्यको लागि चाहिँ हामीलाई ग्यारेन्टी हुनुपऱ्यो।
हजुर हो
र अब चाहिँ अन्य अब चाहिँ भनौँ हामीले चाहिँ उपचारदेखि लिएर सहज होस्, हाम्रो बालबालिकालाई पनि पढ्ने सहज होस्, हामीले अब कसरी गरी खान सक्छौँ त भन्ने छ होइन।
हो, सहज होस् होइन? हो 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 हो।
त्यो गरी खाने बाटो चाहिँ सिकाइदिनु परोस् भन्छौँ हामी।
तपाईँहरूले त्यो उमेर, त्यो तपाईँहरूको जिन्दगीका अधिकांश उमेरहरू युद्धमा खर्च गर्नुभयो होइन, युद्धमै रगत बगाउनु भयो।
हजुर हजुर हजुर
अहिले पछिल्लो समय चाहिँ यो माओवादीहरूको विभाजन छ नि, जसरी चाहिँ तपाईँहरू शान्ति प्रक्रियामा आइसकेपछि नेतृत्वहरूको विभाजन छ, यो कुराले अलि बढी मन दुख्छ होला है सर?
हजुर हजुर, यो चाहिँ घाइतेहरूको चाहिँ बढी मन दुख्ने गर्छ, भइरहेको छ अहिले।
घाइतेहरूको खास गरी हिजो चाहिँ सँगै हुनुपर्ने, तपाईँहरूले गोली खाँदाखेरि
हजुर, हिजो अब चाहिँ हामीले डिप्युटी कमान्डर हुने जनार्दन शर्मालाई हामीले चाहिँ सुरक्षा गरेको मान्छे अहिले फुटेर जाँदाखेरि हामीलाई धेरै चित्त दुख्छ।
हो, आज हेर्नुहोस् त। अनि हो
उहाँले मलाई भन्नुभएको थियो चाहिँ आउनु पऱ्यो बलबहादुरजी, म चाहिँ यस्तो मैले पार्टी अर्को लाइनमा लिएर आएको छु, मैले अब तपाईँहरूलाई हेर्छु क्या गर्छु भन्नुहुन्थ्यो होइन।
हजुर हो
मैले के भने चाहिँ अब चाहिँ म अब चाहिँ पहिलेको नै पार्टी नै छोड्दैन, बाबा भने नि ज्या भने नि जो भने पनि चाहिँ हाम्रो चाहिँ मेन पार्टी नै अब चाहिँ प्रचण्ड नै हो, गुरु हाम्रो त्यही हो।
हजुर हजुर
अहिले तपाईँले पार्टी फुटालेर कहाँ जानुहुन्छ? तपाईँ भोलि फर्केर फेरि आउनुपर्ने हुन्छ। यो हामी घाइते सहित परिवार जस्तै अब हाम्रो चाहिँ जनताहरू छन्, दुःख सुख गरेर अब चाहिँ तपाईँहरूलाई माथि पुर्याएको, भोटर गरेर माथि पुर्याएको मान्छेहरू 5 पटक तपाईँ मन्त्री हुने, अहिले तपाईँ त्यहाँ गएर हामीलाई चाहिँ घातक गर्ने, विश्वासघात गर्ने, तपाईँ फिर्ता भएर आउनुपर्छ र फेरि हाम्रो बाबा गुरु बन्नुपर्छ भनेर भनेको छौँ।
हो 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 भन्नुभयो है। हो हो, खबरदारी गर्ने अधिकार तपाईँहरूकोमा छ, किनकि तपाईँहरू जस्ताले गोली खाएर प्रभाकर भएको हो नि।
त्यो भन्नु पनि पर्छ उहाँलाई। त्यसरी अब चाहिँ हजुर खबरदारी हामीले गर्नुपर्छ। हजुर, हामीले दिएको, हामीले लडेर चाहिँ प्रभाकर भएका हुन्, उनी आफै प्रभाकर भएका होइनन् भन्छौँ हामी।
हो हो नि। हजुर हस् सर, आज भेटघाट भयो तपाईँसँग चाहिँ, आज कामकाजमा हुनुहुन्थ्यो घरायसी काममा, स्वास्थ्य लाभको कामना सर। तपाईँको स्वास्थ्य हेर्दाखेरि पनि नाजुक जस्तै नै लाग्यो होइन। तपाईँ चाहिँ विशिष्ट श्रेणीमा पर्नुपर्ने अझ राज्यको त्यो सेवा सुविधामा हामी सम्बन्धित निकायहरूमा ध्यान आकर्षण गर्नेछौँ।
हजुर,
यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद, नमस्कार।